नमस्कार। नेपालको इतिहासमै सबैभन्दा ठूलो भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा 10 अर्ब रुपैयाँ भन्दा बढी भ्रष्टाचार भएको ठहर गर्दै गत मङ्सिर 21 गते विशेष अदालतमा मुद्दा दायर गरेको छ।
तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठ समेत 55 जना व्यक्ति र एउटा कम्पनीसहित 56 जनालाई प्रतिवादी बनाएर आज विशेष अदालतमा मुद्दा दायर गरेको छ।
यो परियोजना चीनको महत्वाकांक्षी बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को हिस्सा हो। अख्तियारका अनुसार चिनियाँ कम्पनी चाइना क्याम्सी इन्जिनियरिङ CAMC र नेपाली उच्च अधिकारीहरूको मिलेर विमानस्थलको लागत सुरुको 22 अर्बबाट बढाएर 32 अर्ब पुग्याइएको थियो। यसरी 74.34 मिलियन अमेरिकी डलर अर्थात् करिब 10 अर्ब नेपाली रुपैयाँ राज्यलाई हानि पुर्याइएको छ। मुद्दामा 56 जना प्रतिवादी छन्, जसमा 5 जना पूर्व मन्त्रीहरू रामशरण महत, भीम आचार्य, रामकुमार श्रेष्ठ, दीपक अमात्य र दिवंगत पोष्टबहादुर बोगटीकी श्रीमती राममाया बोगटी पनि समावेश छन्। त्यसैगरी 10 जना पूर्व सचिव, नागरिक उड्डयन प्राधिकरणका 4 जना पूर्व तथा वर्तमान महानिर्देशकहरू र 40 जना कर्मचारीहरू छन्। चिनिया पक्षबाट क्याम्सी कम्पनीका अध्यक्ष वाङ बो र क्षेत्रीय महाप्रबन्धक लिउ सेङचेङमाथि पनि मुद्दा चलाइएको छ। अख्तियारले ठेक्का प्रक्रियामा सार्वजनिक खरिद ऐन उल्लङ्घन, नक्कली बिल भरपाई, फर्जी दस्तावेज बनाउने, स्थानीय सामग्री प्रयोग गर्दा पनि महँगो मूल्य देखाउने जस्ता गम्भीर अनियमितता भएको जनाएको छ। यो काण्डले गत भदौ आश्विनमा भएको जन-जेड जेन-जेड आन्दोलनलाई पनि थप बल पुर्याएको छ। युवाहरूले सुरुदेखि नै चिनिया ऋणको जाल र भ्रष्टाचारका विरुद्ध आवाज उठाउँदै आएका थिए। अहिले #पोखराएयरपोर्टस्क्यान्डल सोसियल मिडियामा ट्रेन्डिङ बनेको छ। विशेष अदालतले छिट्टै सुनवाई सुरु गर्दैछ। चिनिया प्रतिवादीहरू उपस्थित नभए सार्वजनिक सूचना जारी गर्ने तयारी छ। यो मुद्दाको फैसलाले नेपालमा विदेशी लगानी र ठूला आयोजनाहरूको पारदर्शितामाथि ठूलो असर पार्ने निश्चित छ। आजको लागि यति नै। थप अपडेटका लागि हामीसँगै जोडिनुहोस् र यस च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।